विश्वभरि रहनुभएको मण्डली परिवारलाई म पास्टर करण श्रेष्ठको तर्फबाट ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। नेपालको तनहुँ जिल्ला दमौली एन्टियोक चर्चबाट तपाईँहरूको बिचमा न्यानो अभिवादन र परमेश्वरको वचन लिएर उपस्थित हुन पाएको छु। र मैले आज तपाईँहरूको बिचमा पवित्र आत्माको बारेमा परमेश्वरको वचनबाट आज सारा संसारभरि नै, आज सारा विश्वभरि आज शरीरमा चल्ने धेरै छ, संसारमा चल्ने, आफ्नो इच्छामा चल्ने, संसारको धेरै कुरामा धेरै मानिसहरू शरीरको कुरामा चल्ने धेरै छ, तर आत्मामा चल्ने, वचनमा चल्ने, यीशुको नाम लिएर अगाडि बढ्ने अनि त्यो पवित्र आत्मा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। सारा संसारको मान्छेलाई दिएको छैन, तपाईँ र मलाई दिनुभएको छ। मण्डली परिवार, पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। उहाँले भन्नुभयो, म कहिले टुहुरा छोड्ने छैन। मण्डली परिवार, मण्डली परिवार, तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ। अनि उहाँले वचनमा भन्नुभएको छ, पवित्र आत्मालाई ननिभाओ। पहिलो थेसलोनिकी 5:19 पद अनुसार उहाँको वचन, परमेश्वरको वचनमा पवित्र आत्मालाई ननिभाओ भनेको छ। अनि पवित्र आत्मा चाहिँ हाम्रो सल्लाहकार बनेर, हेर्नुहोस् है, आज पवित्र आत्मा यूहन्ना 14:26 पद अनुसार पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि त्यो पवित्र आत्मा चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। जसरी येशूसँग हुनुहुन्थ्यो, चेलाहरूसँग थिए, प्रेरितहरूसँग थिए, ती प्रभुको दासहरूसँग थिए, तपाईँ र मसँग पनि पवित्र आत्मा हुनुहुन्छ। जब तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूमा शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म पुग्नेछौ, साक्षी र गवाही बन्नेछौ पवित्र आत्माद्वारा। हालेलुया। पवित्र आत्मा चाहिँ आज तपाईँ र मद्वारा यीशुको साक्षी गवाही दिनलाई, मानिसहरूलाई पापबाट स्वतन्त्र गराउनको लागि, संसारको पापको बन्धनबाट छुटकारा दिनलाई, अन्धकारबाट ज्योतिमा ल्याउनलाई पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ। र हामी आत्मामा जन्मिन पर्नेछ, आत्मामा, आत्मामा। अनि यो शरीर चाहिँ, मन्दिर चाहिँ परमेश्वरको मन्दिर हो। पहिलो कोरिन्थी 3 अध्यायको 16-17 ले भन्दछ, पवित्र आत्माको मन्दिर यो शरीर हो। उहाँको आफ्नो एकलौते पुत्र यीशुको नाउँद्वारा मोल तिरेर किनिएको हो। तपाईँ र म मोल तिरेर, पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 ले भन्दछ, परमेश्वरको वचनले हामी मोल तिरेर किनिएको। त्यो सित्तैमा पाएको अनुग्रह चाहिँ आज व्यर्थमा जानु हुँदैन। परमेश्वरले दिनुभएको अर्थपूर्ण जीवन छ। जब पावल प्रेरित पवित्र आत्माले भरिपूर्ण भए, प्रेरित पत्रुस पनि आज पवित्र आत्माले भरिपूर्ण भए र धेरै प्रेरितहरू, धेरै चेलाहरू आज पवित्र आत्माले भरिपूर्ण भएपछि सेवकाई जागृति भएको छ। अझै अझै धेरै फैलिँदै गएको छ, वृद्धि हुँदै गएको छ। मण्डलीमा शान्ति भयो, मण्डलीमा आशिषहरू आउन थाल्यो। किनभने पवित्र आत्माले अब संसारको कुरालाई होइन, माथिको कुरालाई, अनन्तको कुरालाई, स्वर्गको राज्यको कुराहरूलाई, किनभने पवित्र आत्मा तपाईँ र मलाई बैना दिनुभएको छ। बैना मात्रै होइन, पवित्र आत्माको छाप लगाइएको छ, पवित्र आत्माको छाप लगाइएको छ। हालेलुया। त्यसरी पवित्र आत्मा चाहिँ उहाँले आज अचम्मको काम, आश्चर्य काम, अनि उहाँले स्वर्गको अन्य भाषाहरू, अगमबाणीहरू, पवित्र आत्माले सुसमाचार कुराहरू, पवित्र आत्माले आराधना गर्ने कुराहरू, अनि जोसँग वचन छ नि, वचन, हृदयमा वचन, परमेश्वरको वचन, त्यो वचन हुने पनि आज पवित्र आत्मामा चल्ने व्यक्तिहरू हो। परमेश्वरको अति नै प्रियहरू आज जो भित्र परमेश्वरको वचनको आधारमा जिउँदै हुनुहुन्छ, त्यो पनि पवित्र आत्माको परमेश्वरले आज आत्माद्वारा चल्ने। अनि पवित्र आत्माले जहिले पनि हरेक व्यक्तिलाई, मानिसलाई आज परिवर्तन भएको देख्न चाहनुहुन्छ, ख्रीष्टमा परिवर्तन भएको देख्न चाहनुहुन्छ पवित्र आत्माले। अनि पवित्र आत्माले हाम्रो मनमा आनन्द ल्याउनुहुन्छ, हाम्रो हृदयमा शान्ति ल्याउनुहुन्छ। पवित्र आत्माले त्यो अद्भुत मिराकल, नसोचेको, नचिताएको, नदेखेको कुराहरू पवित्र आत्माले तपाईँ र मेरो जीवनद्वारा काम गर्नुहुन्छ। किनभने हाम्रो पवित्र आत्मा चाहिँ आज छुनुहोस्, आउनुहोस्, महसुस गर्नुहोस् मात्रै होइन, आज म भित्र बास गर्नुभएको छ। छुनुहोस्, आउनुहोस् अनि महसुस गर्ने मात्रै होइन प्रिय, तपाईँ र म भित्र बास गर्नुभएको छ। काम गर्न दिनुहोस् पवित्र आत्मालाई।
2026मा यति धेरै पवित्र आत्माले काम गर्न चाहनुहुन्छ तपाईँहरू मेरो जीवनद्वारा। प्रेरितको पुस्तकको जति पनि यहाँ 28 अध्यायसम्म, 1 अध्यायदेखि 28 अध्याय प्रेरितको पुस्तकमा थुप्रै प्रेरितहरूलाई, थुप्रै प्रभुको दासहरूलाई आज पवित्र आत्माद्वारा मण्डलीमा शान्ति र आशिषहरू, आनन्दहरू, छुटकाराहरू पवित्र आत्माद्वारा आज टोटली स्वतन्त्र भएको छ, सबै बन्धनबाट, सबै पापबाट। अनि तपाईँहरू मेरो सेवकाई पनि आज जति पनि मिसन चलाउने, मण्डली चलाउने पवित्र आत्माको अगुवाई र प्रेरणाद्वारा चलाइराख्नु भएको छ। प्रज्वलित भएर अगाडि बढ्दै जानु, अगाडि बढ्दै जानु। जुन वरदान प्रभुले दिनुभएको, जुन बोलावट दिनुभएको, त्यसमा प्रज्वलित भएर अगाडि बढ्दै जानु, अगाडि बढ्दै जानु। किन पवित्र आत्माले दोष दिँदैन, जहिले पनि पवित्र आत्माले जोड्ने काम गर्छ, पवित्र आत्माले जागृति ल्याउने काम गर्छ। जसरी यो पछाडि बेलुन देख्दैछ, बेलुन त सुकेर जान्छ, फुटेर पनि जान्छ। कहिले कहिले मण्डली शैतानले तोड्न चाहन्छ, फुटाउन चाहन्छ, तर पवित्र आत्माले जोड्न चाहनुहुन्छ। येशूसँग, है, क्रुस येशूसँग जोड्न चाहनुहुन्छ। जहिले पनि पवित्र आत्माले मेलमिलापमा ल्याउनुहुन्छ, एकतामा ल्याउनुहुन्छ, उहाँको प्रेममा राख्नुहुन्छ। हालेलुया, ख्रीष्टको प्रेम। पवित्र आत्माले आज हामी सबैलाई गलाती 5:25 पद अनुसार आत्मामा चल्ने, आत्मामा चल्नुपर्छ। वचनमा रहने वचनमा रहनुपर्छ। आराधना गर्ने आराधना गर्दै जानु। सुसमाचार सुनाउने सुसमाचार पवित्र आत्माद्वारा अझै पृथ्वीको पल्लो छोरसम्म पुगोस्। मिसनहरू चलाउनेले जति पनि आज मण्डली स्थापना गर्ने मिसनहरू छ, प्रेरितहरू छ, ती परमेश्वरको राज्यमा अगाडि बढ्दै जानु, अगाडि बढ्दै जानुहोस्। मानिस कुरा सुनेर सेवकाई नरोक्नुहोस्। जति पनि अगमबाणी बोल्ने प्रभुको दासहरू, अगमवक्ताहरू हुनुहुन्छ, प्रभुको धेरै अगमवक्ताहरू प्रभुले दिनुभएको त्यो स्वर्गको कुराहरूलाई तपाईँलाई परमेश्वरको मानिसहरूको बिचमा लगेर राख्नु लगाउनु भएको। तपाईँ बोल्दै जानुहोस्, नडराउनुहोस्, बोल्दै जानुहोस्। तपाईँलाई स्वर्गको भाषा परमेश्वरले त्यो अन्य भाषा र अन्य भाषाको उल्था गर्ने वरदान दिनु। तपाईँ परमेश्वरको राज्यको महिमा हुने काम गर्दै जानुहोस्, उहाँलाई खुसी पार्दै जानुहोस्। तपाईँलाई प्रार्थना गर्ने पवित्र आत्माले धेरै प्रार्थना गर्न लगाउनु भएको छ। धेरै बिरामीहरूको बिचमा गएर, धेरै मानिसहरूको बिचमा गएर आज छुटकाराको लागि तपाईँ पवित्र आत्माले प्रार्थना गर्दै जानुहोस्, घुँडा टेक्दै प्रार्थना गर्दै जानुहोस्। तपाईँ थकित हुनुहुन्छ मान्छेलाई खुसी पार्दा पार्दा, कतिपल्ट पीडा हुनुहुन्छ, तपाईँले भने जस्तै आज जीवन जिउन पाउनु भएको छैन, त्यस्तो साँचो आराधना जिउन पाउनु भएको छैन, साँचो प्रभुलाई स्तुति गर्न पाउनु भएको छैन, समय पाउनु भएको छैन। तपाईँले पवित्र आत्मा घुँडा टेकेर तपाईँ प्रभुसँग रहनुहोस्, प्रभुसँग समय बिताउनुहोस् अनि उहाँको अभिषेक र सामर्थ्य माग्नुहोस्। नझर्किकन प्रेमपूर्वक दिने प्रभु हुनुहुन्छ। पवित्र आत्मा जसले विश्वास गरेर बप्तिस्मा लिए पिता पुत्र पवित्र आत्मा नाममा, ती प्रियहरूसँग पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। येशूसँग पनि हेर्नुहोस् है, येशूसँग पनि पवित्र आत्माले उहाँले आज सामर्थ्य अन्तिमसम्म उहाँले भन्नुभयो, म पवित्र आत्मा तिमीहरूलाई छोड्नेछु र तिमीहरूलाई टुहुरा छोड्ने छैन।
हेर्नुहोस् है, आज पवित्र आत्मा यूहन्ना 14:26 पद अनुसार पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि त्यो पवित्र आत्मा चाहिँ तपाईँ र मसँग हुनुहुन्छ, जसरी येशूसँग हुनुहुन्थ्यो, चेलाहरूसँग थिए, प्रेरितहरूसँग थिए, ती प्रभुको दासहरूसँग थिए।